साथीहरू, माइक्रोसफ्ट अफिसको एक्सेलमा हामीले चाहिँ विभिन्न भिडियोहरू हेरिसक्यौँ भनेपछि आज हामी कुरा गर्नेछौँ ड्रप लिस्ट या ड्रप डाउन मेनु पनि भन्ने गरिन्छ, त्यसको बारेमा हामीले कुरा गर्न गएका छौँ साथीहरू। यसलाई हामीले चाहिँ कसरी क्रिएट गर्ने र यसको सहयोगले गर्दाखेरि हामीले सजिलो तरिकाले डाटाहरू इन्ट्री गर्न सकिन्छ। जुन तपाईँले यहाँ देख्नुभएको साथीहरू, जस्तै कुनै पनि चिज जस्तै हामीले सिडी कतिवटा बेच्यो भनेपछि हामी चाहिँ लेख्न टाइप गर्न पर्दैन, तपाईँले सजिलो तरिकाले गर्न सक्नुहुन्छ। र यसको मजाले के हुन्छ भनेपछि साथीहरू, कुनै पनि व्यक्तिले यदि यहाँ चाहिँ अरू चाहिँ नम्बरहरू दियो या कुनै पनि चिज लेख्न, त्यसले चाहिँ त्यो लेख्न सक्दैन। जुन तपाईँलाई म्यासेज आएको छ कसैले पनि यसलाई चेन्ज गर्न सक्दैन। यसका फाइदाहरू विभिन्न छन् र आज हामीले यसैको बारेमा कुरा गर्नेछौँ। र साथीहरू, so without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। टेक्नोलोजी सम्बन्धी टिप्स र माइक्रोसफ्ट अफिसको कम्प्लिटली ट्रेनिङ भिडियोहरू नेपालीमा र साथमा ओपन सोर्स सफ्टवेयरको बारेमा केही कुराहरू सिक्न चाहनुहुन्छ भने टेक एनपिएल च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, जुन हाम्रो चाहिँ यो ड्रप डाउन लिस्ट या ड्रप डाउन मेनु पनि भन्ने गरिन्छ हामीले, यसको चाहिँ फाइदा भनेको चाहिँ कस्तो हुन्छ भनेपछि कहिलेकाहीँ हामीसँग विभिन्न चिजहरू हुन्छ या तपाईँले चाहिँ डाटा सेलेक्ट गर्नलाई या टाइप गर्न पर्ने हुन्छ विभिन्न चिजहरूलाई, या तपाईँ हामीले चाहिँ भुलिन्छ, विभिन्न कार्यहरू हुन्छ, विभिन्न चिजहरू हुन्छ, त्यसको लागि हामीले यसलाई युज गरिन्छ साथीहरू। एकदम छिटो र छरितो तरिकाले चाहिँ यसको मद्दतले गर्दाखेरि हामीले चाहिँ डाटाहरू इन्ट्री गर्नलाई एकदम सजिलो हुन्छ। सेकेन्ड चिज कस्तो हुन्छ भने कुनै पनि यहाँ नयाँ व्यक्ति आयो या चाहिँ तपाईँलाई लाग्छ कि मेरो टाइपिङमा कहीँ मिस्टेक हुनसक्छ, definitely we are human, right, we make a mistake, त्यस्तो खालको हुन्छ। जस्तै अब सिडीमा चाहिँ हाम्रो अब यो सिडीकोमा चाहिँ अब जस्तै हामीले चाहिँ नम्बर लेख्ने ठाउँमा चाहिँ कहिले कहिले कस्तो हुन्छ, मैले चाहिँ अरू नै केही लेखिदिएँ भनेपछि कसरी सेफ हुन्छ पछि यो भनेको चाहिँ अब हाम्रो चाहिँ एक्सेलमा त प्रब्लम बनाउँछ यसले चाहिँ, यदि तपाईँले फर्मुला लाउनु भएको छ भने। त्यसको लागि साथीहरू हामीले चाहिँ जुन हाम्रो ड्रप डाउन लिस्ट या चाहिँ ड्रप डाउन मेन्युको युज गरिन्छ साथीहरू। तपाईँले देख्नुभएको छ यहाँ चाहिँ अहिले चाहिँ एक्ज्याक्टली मैले चाहिँ कुनै पनि भ्यालु चाहिँ राख्न सक्दिनँ, किन चाहिँ एउटा भ्यालु होइन, हामीले यहाँ चाहिँ सिर्फ नम्बर मात्र राख्ने भनेको यो चाहिँ ओड हो। यसरी हामीले कसरी गर्ने भन्ने बारेमा अब कुरा गर्न गइरहेका छौँ साथीहरू। त्यसको लागि मैले एउटा सानो एउटा चाहिँ यहाँ टेबल बनाएको छु, जुन I hope तपाईँहरूले देख्न सक्नुभएको होला। यहाँ एउटा टेबल बनाइसकेको छु मैले, एउटा सानो जस्तो क्वान्टिटीहरू अनि आइटमहरू छ हाम्रो जस्तो 12वटा हामीसँग के छ भनेर अब हामीले यहाँ चाहिँ लेख्न पर्ने भयो कि अब हाम्रो चाहिँ के छ, त्यसको लागि हामीले एउटा टेबल बनाएको छौँ। त्यसै साथसाथ साथीहरू जुन यो आइटमहरू हुन्छ नि, एउटा हाम्रो यो आइटमहरू के के छ भने तपाईँले एउटा लिस्ट पनि बनाउन सक्नुहुन्छ। जस्तै मैले यहाँ बनाएको छु कम्प्युटर ल्यापटप युएसबी भनेर, सेम मैले यहाँ कपी गरेर एउटा लिस्ट देख्नुभएको छ, तपाईँले एउटा लिस्ट बनाउनु होला साथीहरू। लिस्ट बनाइसकेपछि तपाईँले यसको नाम दिन सक्नुहुन्छ, किनभने चाहिँ यो छिटो हुन्छ। तर तपाईँले देख्नु नाम दिनको लागि तपाईँले यहाँ जानुहुन्छ, नेम बक्समा जानु होला। अहिले J4 भनेको छ, किनभने यो J4 मा बसिरहेको छ भनेपछि अब हामीले यसको एउटा नाम दियौँ। नाम दियो भने एकदमै एउटा छिटो र छरितो तरिकाले तपाईँले जम्प गर्न सक्नुहुनेछ। जस्तै हामीले नाम दियौँ, डाटा लेखौँ, यसको चाहिँ एउटा डाटा हो, डाटाको नाम दिन पनि सकिन्छ, अरू पनि हामीले गर्न सकिन्छ। त्यसै साथीहरू अब के हुन्छ भने चाहिँ अब हामीलाई चाहिँ अब यहाँ चाहियो, राइट, यहाँ चाहिँ अब हामीलाई चाहिँ ड्रप डाउन मेनु चाहियो या हामीलाई चाहिँ त्यो चाहियो। जस्तै आइटममा कुन आइटम चाहिँ हामीले सेल गरेको 12वटा त गयो, तर कुन आइटम गयो भन्नको लागि त्यो एकदम छिटो र छिटो गर्न सकिन्छ। तपाईँले यस पुरैलाई सेलेक्ट गर्दा पनि हुन्छ, तपाईँले एउटालाई सेलेक्ट गर्दा पनि हुन्छ। त्यसपछि हामी जानेछौँ हाम्रो रिबन बारमा साथीहरू। र साथीहरू त्यसपछि हामी जानेछौँ हाम्रो डाटामा। डाटामा गइसकेपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँ डाटा भेरिफिकेसन हुन्छ। यहाँ डाटा भेरिफिकेसनमा हामीले टच गर्छौँ, तपाईँ देख्न सक्नुहुन्छ यहाँ डाटा भेरिफिकेसन छ, त्यसलाई हामीले चाहिँ टच अथवा क्लिक गर्नेछौँ साथीहरू। जब साथी तपाईँले डाटा भेरिफिकेसन टच या क्लिक गर्नुहुन्छ, तपाईँसँग यस्तो खालको एउटा इन्फर्मेसन आउँछ साथीहरू। तपाईँले देख्नुहुन्छ सेटिङको बारेमा। अब हामीले यो त एउटा लिस्ट हो, राइट, लिस्ट भएपछि एनी भ्यालु पनि हुनसक्छ, तर हामीले चाहिँ एनी भ्यालु नदिकन हामीले लिस्ट दिन्छौँ। अब हामीले एउटा लिस्ट दियौँ, एउटा लिस्ट हो। अब लिस्ट कहाँ छ भन्छ, हामी डाइरेक्ट डाटा लेख्दा पनि हुन्छ, तर म तपाईँलाई चाहिँ डाइरेक्ट यहाँबाट गर्न गइरहेको छु। यस्तो तपाईँले टच अथवा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यस्तो खालको एउटा हुन्छ तपाईँको माउस। त्यसपछि तपाईँले यहाँ माथिदेखि लिएर तलसम्म यस्तो ड्र्याग गर्नु होला। तपाईँले देख्नुहुन्छ यो डाटा नै इक्वल टु डाटा नै भन्यो यसले, किनभने यसले नाम लियो कि माथि डाटा, राइट। त्यसपछि तपाईँले यसलाई चाहिँ गर्न सक्नुहुन्छ। यस्तो चाहिँ हामीले गर्न पनि सकिन्छ, या तपाईँले अर्को पेजमा भए पनि हुन्छ, या तपाईँले चाहिँ यसैमा पनि लेख्न सक्नुहुन्छ, कमा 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 भनेर लेख्न सक्नुहुन्छ। अब हामीले के भन्यो यसलाई एउटा लिस्ट दिइसकेका छौँ। र साथै यदि तपाईँ चाहनुहुन्छ कि इनपुट म्यासेज तपाईँ लेख्न चाहनुहुन्छ, तपाईँले टाइटल लेखेर इनपुट म्यासेज पनि लेख्न सक्नुहुन्छ। एरर हुन्छ, जब एरर आयो भने के म्यासेज दिने, स्टप भन, या तपाईँले कन्ट्याक्ट your supervisor, तपाईँले केही गल्ती गरेको त्यो पनि यहाँ तपाईँ सजिलो तरिकाले लेख्न सक्नुहुन्छ यदि तपाईँ चाहनुहुन्छ भनेपछि साथीहरू। त्यसपछि म चाहिँ अब ओके गर्न गइरहेको छु, ओके गरिसकेको छु।
र ओके गरेर तल देख्नु सानो एउटा ड्रप डाउन मेनु यहाँ आइसक्यो। ल हेर्नुहोस्, तपाईँलाई यस्तै सजिलो तरिकाले हामीले ड्रप डाउन मेनु पनि युज गर्न सकिन्छ साथीहरू। त्यसपछि हामीले यसलाई चाहिँ लुगाउन सकिन्छ, यसलाई हाइड गर्न सक्नुहुन्छ। यसको बारेमा पनि मैले अलरेडी भिडियो बनाइसकेको छु। यसलाई हाइड गर्न सकिन्छ या तपाईँहरूले चाहिँ अर्को एउटा सिटमा पनि बनाउन सकिन्छ या तपाईँले त्यही डाटा भेरिफिकेसनमा गएर पनि लेख्न सक्नुहुन्छ साथीहरू। जस्तै अब यहाँ तल आएन, तल नआएको खण्डमा don't worry about, हामीले चाहिँ यो चाहिँ पहिला हेरेको थियौँ ह्यान्ड फिल कसरी गरिन्छ भनेर, राइट। तपाईँले फिल्डको बारेमा पनि हेर्नु होला, छैन भने भिडियो हेर्नु होला। त्यसपछि हामीले सजिलोले यी कम्प्युटर यहाँबाट तपाईँ सेलेक्ट गर्न सक्नुहुन्छ। यो के भएको थियो, यो दुईवटा सिडी हामीले बेच्यौँ। त्यसै गरी हामीले चाहिँ यसलाई चाहिँ ल्यापटप बेचेका थियौँ या कम्प्युटर बेचेका थियौँ। त्यसै गरी यसलाई चाहिँ हामीले युएसबी बेचेका थियौँ र त्यो यो चाहिँ केही पनि थिएन। अब मानिलिउँ साथीहरू, यसमा चाहिँ युएसबीको ठाउँमा अब हामीले या बाई मिस्टेकले हामीले के लेख्यो भने 25 यता लेख्यो भने तपाईँले सेभ गर्न सक्नुहुन्न। देख्नु साथीहरू, जुन चाहिँ मैले भनेको थिएँ नि त प्रब्लम आउँदाखेरि चाहिँ के म्यासेज लेख्ने यस्तो खालको हुन्छ। अब हेर्नु, this value doesn't match the data verification restrict. हामी चाहिँ के भनेको छौँ, हामीले एउटा लिस्ट दिएका छौँ कि यो लिस्टमा भएको चिज यहाँ आउनु पऱ्यो, यो चाहिँ लिस्टभन्दा बाहिर भयो कि। यसको मतलबले गर्दाखेरि के हुन्छ साथीहरू, कहिले कसो भनेपछि तपाईँसँग एकदम धेरै डाटाहरू छ भने त्यसले रङ इन्ट्री हुँदैन क्या, डाटा रङ इन्ट्री हुन तपाईँ बस्नुहुन्छ। किनभने साथीहरू हामी चाहिँ सधैँ एउटै डाटा इन्ट्री गर्ने हो, राइट। अब यस नो होला, तपाईँहरूको आफ्नो कम्पनी हुन्छ, तपाईँले कसो खालको डाटा युज गर्नुहुन्छ, डाटा त इन्ट्री त हामी सेम गर्ने हो नि। जस्तै 9वटा अक्षर हुन्छ मोबाइलमा भनेपछि या 10वटा हुन्छ मोबाइल नम्बरमा, 10वटा हामीले इन्ट्री गर्ने हो, राइट। त्योभन्दा बढी हो भने त उसले भन्छ यो प्रब्लम छ भनेर, तर त्यसपछि जुन युजर हुन्छ युजरले चाहिँ डेफिनेटली यहाँ लेखिदिने युजरलाई यो प्रब्लम भएको छ या चेक this one, त्यसपछि त्यसले आफूले सजिलो तरिकाले चेक गर्छ साथीहरू। यसरी हामीले सजिलो तरिकाले चाहिँ आफ्नो लाइफलाई चाहिँ या आफ्नो जबलाई चाहिँ फास्ट गर्न सकिन्छ, जसलाई हामी चाहिँ ड्रप डाउन मेनु भनिन्छ या ड्रप डाउन लिस्ट भनिन्छ साथीहरू। त्यस्तो सजिलो तरिकाले तपाईँले आफ्नो जुन हुन्छ कामलाई चाहिँ तपाईँले सजिलो तरिकाले चाहिँ गर्न सक्नुहुन्छ र छिटो तरिकाले पनि गर्न सक्नुहुन्छ। र साथीहरू आजलाई यति नै। मलाई आशा छ तपाईँलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। तबसम्मको लागि bye bye, take care, have a great and fun time. र साथीहरू तपाईँमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला।